गरिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, धमाधम धमाधम काम भइरहेको छ र यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ हाम्रो पोखराबाट आउनुभएको हाम्रो सर। ल गजबले।
निस्किनु भयो। अनि त्यहाँदेखि मलाई चाहिँ एकदम खुसी लाग्यो मलाई, किन भन्दा यो उयोहरू चाहिँ गर्न मन लागिराखेको मलाई त्यो हो। मैले अब उहाँको ऊ नै उसमा सरम गर्न हिँड्यो नि, के गर्ने रहेको थियो यस्तो भनिरहेको थियो, उतै जा त्यसो भने भन्थ्यो कि मलाई, के उही धरानतिर जा त्यसो भए भन्नु खोज्थ्यो कि ठिक छ म जान्छु पनि भन्दा अन्त यसरी यहाँ आइपुग्नु भन्दाखेरि उहाँसितै आइपुग्यो जस्तो लागिरहेको छ क्या। अनि मलाई
सर, अहिले चाहिँ परिवारको कतिको समर्थन सपोर्ट छ तपाईँलाई?
परिवारहरूसित पनि मैले त्यही भनेको थिएँ नि, उहाँहरू पनि त्यति साह्रो उ छैन।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म बालुवा निकाल्ने ठाउँमा आइसकेको छु भने हाम्रो महान श्रमदाताहरू चाहिँ अत्यन्तै मेहनतका साथ काम गरिरहनु भएको छ भने हिजो मात्रै आइपुग्नुभएका पोखरा सुन्दर नगरी पोखराबाट आउनुभएका हाम्रो श्रमदाताहरू, दुईजना श्रमदाताहरू पनि यसरी काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी बालुवा निकाल्ने काम गरिन्छ। अत्यन्तै राम्रो बालुवा पनि यहाँनिर रहेछ, हामी देख्न सक्छौँ भने यहाँनिर यसरी ल काम धमाधम भइरहेको छ। हाम्रो काठमाडौँबाट आउनुभएको श्रमदाताहरू पनि यसरी काम गर्दै हुनुहुन्छ भने यहाँनिर पोखराबाट आउनुभएको हाम्रो श्रमदाता पनि यसरी काम गरिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, धमाधम धमाधम काम भइरहेको छ र यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ हाम्रो पोखराबाट आउनुभएको हाम्रो सर। ल गजबले। ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम बालुवाहरू निकालिरहनु भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, धमाधम काम हुँदैछ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ उहाँले। पहिलोचोटि आजबाट सुरुवात गर्नुभएको हो काम, जसले गर्दा पनि अत्यन्तै जोस जाँगर उमङ्गका साथ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् है, उहाँले यसरी काम गर्दै हुनुहुन्छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। सर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार हजुर, मेरो मिनबहादुर राणा मगर,
कहाँबाट आउनुहुन्छ?
म कास्की पोखराबाट।
वाउ, सुन्दर पोखराबाट आउनुभएको छ होइन? कहिले आइपुग्नुभयो?
हामी हिजो आइपुगेको हो।
ए हिजो आइपुग्नुभयो। कस्तो राम्रै तरिकाले आइपुग्नुभयो, सहज तरिकाले?
हजुर हजुर, अघि बाटोमा अलिकति भेट्न नसकिने भयो, के अरे गाडीहरूको कारणले गर्दाखेरि हाम्रो साथी काठमाडौँबाट आउनेहरूलाई भेट्न सकिन्छ भने त्यो गर्ने, त्यो गर्छु भन्दाखेरि हामी झन् आफै ढिलो भइयो।
हो। ए अब सर तपाईँहरू अत्यन्तै राम्रो ठाउँमा बसोबास गर्दै हुनुहुन्छ होइन?
त्यसो त्यसो भइरहेछ है।
यो दुमलिङ दार्चुला भनेको चाहिँ सुदूरपश्चिमको अत्यन्तै विकट छ, तर भौगोलिक हिसाबले अत्यन्तै सुन्दर छ। तपाईँलाई ठ्याक्कै चाहिँ खलङ्गाबाट मासतिर यो उकालो दार्चुला लाग्ने बेलामा चाहिँ कस्तो लाग्यो तपाईँलाई? पुग्न सक्छु या सक्दिनँ, बाटो हेर्नुभयो होला, अत्यन्तै अप्ठ्यारो गाह्रो छ होइन? कसरी चाहिँ म पुग्छु होला पुल बन्ने ठाउँमा भन्ने खालको लागेन तपाईँलाई?
त्यो होइन, मलाई त त्यो भएको छैन। म यस्तो हाम्रो त्यो साह्रो गाह्रो अप्ठ्यारो ठाउँमा त हिँडिराखेकै हो, फेरि पनि हाम्रो यहाँ चाहिँ दार्चुला जस्तो ठाउँमा चाहिँ यस्तो ठाउँ चाहिँ विकसित भएको छैन।
ए
यहाँ चाहिँ किनभने पुलहरू छैन, त्यो छैन, इन्डियासित हिँड्नुपर्ने त्यस्तो बाध्यता छ भन्ने सुनेपछि म हाम्रो धरान देखुनबाट नै पहिला हर्क सम्पाङको देखुनबाट नै म जोडिन मन लागेको थियो यो हाम्रो संस्कृति पार्टीमा।
हो,
किन भन्दा हामीले चाहिँ यो संस्कृति पार्टीमा यसरी जोडेर काम गरेर नै आफ्नो स्वास्थ्य पनि राम्रो हुने र देशको लागि पनि राम्रो हुने भन्ने ढङ्गले चाहिँ मलाई हिँड्न मन लागेको हो यसरी।
हो, ए हिँड्नु मन लागेको थियो।
हजुर
यो श्रमदान अभियानले चाहिँ पक्कै पनि तपाईँले भने जस्तो स्वास्थ्य पनि राम्रो हुन्छ होइन, मान्छेको मानसिकता पनि एउटा फ्रेस भएर रिफ्रेस भएर जान्छ होइन, त्यो स्वाभाविक हो।
हजुर हजुर हजुर
तपाईँ चाहिँ यो दार्चुला पुल झोलुङ्गे पुलको निर्माण हुँदैछ भन्ने खालको सामाजिक सञ्जालमा माननीयको यो सायद फेसबुक स्टेटसबाट तपाईँले थाहा पाउनुभयो होला होइन?
हजुर हजुर।
अनि तपाईँलाई जुन माननीयज्यूको चाहिँ सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ र किन तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो, तपाईँको विचारहरू राख्नुहोस् न।
ए मलाई हाम्रो हर्क सम्पाङजीको के ऊ मन पऱ्यो भन्दाखेरि उहाँ चाहिँ कतैपट्टिको पनि उयो नहुनु हुँदो रहेछ क्या। म योभन्दा पहिला चाहिँ म पनि कुनै राजनीति कुनै ऊपट्टि पनि लागेको होइन, म है त्यो उसमा कतै पनि थिइनँ।
मैले मोबाइल उहरू पनि मैले हेर्ने उनै गर्ने थिइनँ।
हो,
त्यसपछि अहिले यहाँ चाहिँ पछि हर्क साम्पाङजीको हाम्रो यो धरान देख्नुबाट नै त्यो सुरु भयो नि, जब मेयरको ऊ देख्नुबाट नै काम गर्नु सुरु भएको थियो, त्यहाँ देख्नुबाट नै मलाई चाहिँ हो काम गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ। उहाँले चाहिँ बिरुवाहरू कति सार्नुभयो के गर्नुभयो त्यो हेरिसकेपछि अनि होइन यसो रूपमा हेर्दाखेरि मलाई लाग्यो कि एक सच्चा भक्ति भनेको हाम्रो हर्क साम्पाङज्यू मात्रै हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। त्यसपछि अरू सबैलाई हेर्दै बित्तिकै अब चुनावको बेला पनि आयो त्यतिखेर पनि मलाई उ लागेको थियो कि उहाँ पनि के अरे एकपल्ट आइदिनु भए हुन्थ्यो होला यसमा भन्दा भन्दै पछि त यो माटो चिन्ह लिएर निस्किनु भयो। अनि त्यहाँदेखि मलाई चाहिँ एकदम खुसी लाग्यो मलाई, किन भन्दा यो उहरू चाहिँ गर्नु मन लागिराखेको मलाई त्यो हो। मैले अब उहाँको ऊ नै त्यो हेरिसकेपछि मैले मेरो आफ्नो ठाउँलाई, आफ्नो ठाउँ भनेर नै आफ्नो जग्गालाई मात्रै, मेरो दाजुभाइको जग्गाहरूलाई पनि मैले त्यो गर्न सकिनँ। अहिले मैले त्यो मेरो आफ्नै जग्गामा पनि बिरुवाहरू सारेर त्योहरू गरेर हेरिराखेको छु। अनि त्यसपछि म योहरूमा श्रमहरूमा पनि जुट्न मन मलाई पहिल्यै देख्नुबाट लागिरहेको थियो। उहाँ धरानको पाइप तान्न पनि जान्छु भन्नु मन लागेको थियो। अनि के अरे त्यसपछि मैले सुन्ने पारुहाङको ठुलो मूर्ति बनाउने त्यसमा पनि जाम भन्ने लाग्थ्यो, मैले कोही साथी पाइनँ। अब यसबाट म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पोखरावासी भएको साथीहरूलाई पनि म जस्तै के अरे श्रम र उसमा चाहिँ जुट्नुपर्छ है, केही गर्नुपर्छ हामीले भन्ने चाहिँ जुट्नुपर्छ भन्ने म यहीँ हजुरहरूको मिडिया देख्नुबाट नि म सन्देश दिन चाहन्छु हाम्रो साथीहरूलाई पनि।
हजुर हजुर,
मैले हाम्रो उहाँको साथीहरूलाई पनि लिन सकिनँ, किन भन्दा उहाँहरूलाई नि भन्थ्यो ल ल ल ल भन्नुहुन्थ्यो, तर उहाँहरूलाई पनि मैले लिन सकिनँ क्या। किन भन्दा एक्लो देशभक्त गर्छु भन्ने चाहिँ हर्कसम्म हुनुहुन्थ्यो, उहाँलाई नलिने रहेछ क्या उहाँहरूले चाहिँ, त्यो पुरानो उहाँहरूले नै लिनुहुँदो रहेछ। त्यसले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ आम्नालाई म एक्लो जस्तो भयो। अनि हाम्रो हितकाजी सरलाई पनि भेटियो। अनि त्यसपछि बल्ल यहाँ आम्नेलाई यसरी आइपुग्यो। म मात्रै आम्नलाई अलिक गाह्रो गाह्रो जस्तै हुने रहेछ। मैले उहाँ धरानमा पनि जान सकिनँ म यसरी नै क्या, साथै पनि पाइनँ।
एक्लै,
ल न हाम्रो छिमेकीहरूको पनि त्यहाँ केही पैसा उठाएर के गरेर न यस्तो ठाउँमा चाहिँ सहयोग गरौँ न। मलाई त्यतिखेर लाग्थ्यो एउटा पाइपसँग भए पनि किनेर हालिदिन पाएँ, त्यहाँदेखि के हो भने सकिन्न भने के भने श्रमै गर्न जाऊँ, नत्र भने एउटा पाइपसँग भए पनि किनेर त्यहाँ हालिदिनु पाएको कति हुन्थ्यो होला, मलाई त्यतिखेरै लाग्थ्यो कि, त्यतिखेर लाग्थ्यो मलाई।
ए त्यतिरै लाग्छ है।
त्यतिखेर भनेको नि हो मैले हाम्रो यहाँ वरिपरिको उहाँहरूलाई सबैलाई भनेको नि हो, उहाँहरूले चाहिँ त्यति साह्रो गर्नु भएन कि, तर गर्नु त गर्ने अँ अँ भन्ने, तर ऊ चाहिँ नलिने त्यस्तो जस्तो भएको थियो कि।
हजुर। माननीयज्यू पनि पहिला पहिला एक्लै हुँदाखेरि होइन, उहाँले पनि कतिलाई आग्रह गर्नुहुन्थ्यो, कति साथीभाइलाई गर्नुहुन्थ्यो, तर विश्वासै गर्नुहुन्न थियो। तर आज गएर उहाँ शिखर पुग्नु भएको छ। अहिले लाखौँ चाहिँ उहाँको पछि लागेको छ होइन। राम्रो काम र सत्य काममा लागि अडिग भएर अगाडि बढे पक्कै पनि एक दिन एक दिन सफल हुन्छ भन्ने खालको उदाहरण उहाँले पस्किनुभयो।
हो हो हो
तपाईँलाई पनि अहिले मान्छेले पत्याइरहेको छैन होइन, तर अब तपाईँको पछाडि यत्तिकै लाइन लाग्छ, किनभने यो राम्रो र सत्यको पक्षमा तपाईँ पनि अडिग भएर अगाडि बढ्दै हुनुहुन्छ होइन।
हो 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 हजुर
त्यो भएर पनि सर तपाईँ त भुपु आर्मी हुनुहुन्छ होइन, इन्डियाको आर्मी पनि हुनुहुन्छ।
हजुर, इन्डिया आर्मी, हजुर, भूप आर्मी हो।
विदेशमा निकै नै तपाईँले सेवा गर्नुभयो, अहिले चाहिँ देशको सेवा गरौँ भन्ने हुटहुटी छ तपाईँमा होइन, जसले गर्दा पनि आज तपाईँ पोखराबाट दार्चुलामा चाहिँ आएर श्रमदान गरिरहनु भएको छ होइन।
हो हजुर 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 हजुर।
तपाईँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि पोखरामा चाहिँ अहिले पार्टीको कुन उसमा चाहिँ कुन जिम्मेवारीमा हुनुहुन्छ? श्रमसृष्टि पार्टीको जिम्मेवारीमा हुनुहुन्छ?
म चाहिँ जिम्मेवारीमा छैन, म एउटा के अरे श्रम गर्ने एउटा अभियानमा एउटा चाहिँ मैले सदस्यता लिएको छु, साधारण सदस्यता लिएको छु है, त्यो लिएको छु।
ए छैन, समर्थक मात्रै।
अनि त्यो सहयोग गर्न मात्रै, म त कुनै ऊ हुन्छु भनेर चाहिँ म गरेको छैन। हाम्रो हितकाजी सर हुनुहुन्छ, उहाँकै उसमा चाहिँ म हिँडेको हो। त्यसपछि ल न हामी पनि केही गरौँ भन्नु खोजेको, उहाँ यो हर्कसम्म जस्तै उहाँलाई पनि त्यति साह्रै माने जस्तो लागेको छैन कि हाम्रो पोखरामा के। त्यही भएर ल न हामी केही गरौँ भनेर यही मार्फतबाट नै हामीले चाहिँ ल यसरी लाग्नुपर्ने रहेछ भन्ने ऊ चाहिँ सबैलाई सन्देश पुगोस् कि मैले त्यो भन्न चाहेको छु। किन भन्दा मलाई भन्छ तैँले गरेर अब के हुन्छ भन्नु खोज्छ, होइन युवाहरूले गर्नु पऱ्यो कि, म पनि युवै हो, म पनि बुढो त होइन भनेर छु कि, बुढो होइन म पनि काम गर्नुपर्छ भनेर त्यसमा लागिरहेको छु कि।
ए हजुर। अब तपाईँको बसाइ कति हुन्छ? श्रमदान अभियान कति दिनसम्म गर्नुहुन्छ तपाईँहरू? कति दिनको लागि आएको भन्ने खालको सल्लाह भयो होला नि, के के छ?
हामीले यसमा चाहिँ भन्नु खोजेको त हामी अब 2 हप्ता 15-16 दिनसम्मको गरौँ होला, भन्नु खोजेको थिएँ, अब आउने जाने पनि अब 2-3 दिन लागिहाल्दो रहेछ, त्यसो गरौँ भन्नु खोजेको थिएँ।
हजुर।
अब हेरौँ यहाँ चाहिँ कस्तो हुन्छ। हाम्रो साथीहरू हेर्दाखेरि मान्छे पनि अलिक नपुगेको जस्तो लाग्यो। हाम्रो यो पनि हेर्दाखेरि त मैले पहिले हेर्दा धेरै नै भइसकेको छ कि हो। म त कस्तो चाहन्थेँ भने ओहो म त भ्याउँदिनँ कि हो, त्यहाँ गएर मैले श्रम गर्नु जस्तो मलाई लागिरहेको थियो, फिल लागिरहेको थियो।
हजुर।
अनि अघिल्लोचोटिमा हामीले यसरी ल के अरे जाने भनेर छुट्याउँदाखेरि हाम्रो साथीहरू धेरै थियो, धेरै थियो। त्यति बेला आउनु पाएको भए हामी अलि धेरै नै आइन्थ्यो होला। अहिले पछि ल यहाँ मान्छे अहिले छ, अलि पछि ल अर्को टोलीमा पछि आउनु होला भन्नु हो। अनि त्यो गर्दाखेरि फेरि हाम्रो मान्छे अहिले त कता लाग्यो लाग्यो क्या। अन्त म त उतैपट्टिको कुरा सुन्न थालेँ कि हाम्रो साथीहरूले जस्तो लाग्यो क्या, उहाँतिर हाम्रो अरू टिम छ नि त्यतापट्टिको कुरा पो सुन्न लाग्छ कि भने जस्तो मलाई त्यस्तो अनुभव भयो अहिले आउँदाखेरि।
ए हजुर।
अहिले अब मलाई अत्यन्तै खुसी लाग्छ यसरी आउँदाखेरि, यसरी गर्नु पाउँदाखेरि। म किन भन्दा मूर्तिको काम पनि गर्छु होइन, मूर्तिकार पनि हो म, किनभने मूर्तिकार पनि हो, मूर्तिको काम पनि गर्छु त्यो नि।
ए मूर्तिकार पनि हुनुहुन्छ?
अहिले मेरो चाहिँ के अरे मूर्ति बनाउने कामहरू चाहिँ ठाउँ ठाउँमा चलिराखेको छ, त्यहाँ पनि म जान सकिनँ।
हजुर।
अहिले हाम्रो के अरे ललिता प्रतिष्ठान देख्नु भयो भने हाम्रो यो मुक्तिस्थान नाथ क्षेत्रको उसमा चाहिँ त्यहाँ नै ढुङ्गाको मूर्ति कुदिरहेको हो।
ए
त्यहाँ पनि म यहाँ ल अहिले चाहिँ मान्छे पुगेको छ भन्नुभयो, त्यही अवस्थामा म फेरि सिधै उहाँ फेरि के अरे मुक्तिनाथ उसमा पुगेँ म साथीहरूलाई भेट्नको लागि।
ए हजुर।
त्यहाँ भेटेँ, ल है म आउन सकिनँ साथी हो त्यसो भन्दै त्यहाँ गरेपछि अन्त मुक्तिनाथको के अरे श्रम पनि गरेर आइयो, के अरे धर्म पनि गरेर आइयो। हाम्रो के अरे काठमाडौँबाट हाम्रो के अरे प्रज्ञा टोलीहरू पनि आउनुभयो रहेछ। उहाँ काम गर्ने टोली त हामी छुट्टै नै हो होइन, मूर्ति बनाउने टोली त छुट्टै नै हो, प्रज्ञा टोलीहरू पनि आउनुभयो रहेछ। अनि त्यही टोलीमा किनभने मैले त काम गर्न पाइनँ, जम्मा 2 दिन मात्रै बाँकी थियो, त्यो 2 दिनमा पनि हामीले केही काम गरौँ कि मूर्तिहरू बनाएर देखाऊँ कि भन्नु खोजेको थियौँ। त्यतिखेर हाम्रो के अरे लालकाजी थापा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गरेर यसरी यो बनाऊँ भनेको। अनि हामी त्यो के अरे प्रविधिहरूको या केहीको सहायता पाइएन, किनभने ढुङ्गाको चाङ लगाएर त्यो गरौँ भनेको। अनि त्यसमा किन भन्दा एक्सरेभेटर पनि चाहियो हामीलाई, मिसिनहरू पनि चाहियो। अनि त्यसमा हामीले पर्याप्त मात्रामा नहुने भयो। नहुने भइसकेपछि अब हामीले यो चाहिँ भ्याइन्न है भन्न थालेपछि उसो भए ल त्यसो भएदेखि नगरौँ भयो, फर्क्यौँ हामी, किन अब सामान्य पाइन्न भने हामीले कसरी गर्ने त भन्ने भएर अनि त्यसरी फर्किएको थियौँ। अनि त्यहाँ आएर अनि 1-2 दिन मात्र मेरो घरकै आफ्नो उसमा चाहिँ श्रमदान गरिराखेको थिएँ। अनि त्यसपछि फेरि मैले उहाँले फोन गर्नुभयो, ल यसरी ल भोलि नै जाने छ भनेपछि म त एकदम खुसी लाग्यो, ल है कहिले जाने भन्दै भन्दै यहाँ आउँदा आउँदा त म त एकदम क्या उडेको चरा जस्तो लाग्यो क्या यहाँ आउन पाउँदाखेरि त है, म त्यस्तो लाग्यो।
खुसी। ए जोस जाँगर छ है, त्यति साह्रो जोस जाँगर आयो।
ल हजुर,
हजुर। अब अन्तिममा म तपाईँलाई सोध्दैछु, श्रमदानबाट विकास हुन्छ?
श्रमदानबाट विकास हुन्छ, यो हामीले काम नगरेर नै रहेछ जस्तो लाग्यो। जस्तो अब श्रम गरेर किन भन्दा अब धरानमा त त्यति साह्रै जङ्गलैभरि बिरुवा बोट बिरुवा, किनभने हामीले यो चाहिँ मलाई हाम्रो यहाँको नेपालको त्यो प्रविधिहरूसित लागेर त्यो गरेर गर्नु हुँदो रहेछ जस्तो लाग्यो। किनभने उहाँले चाहिँ कसैको पनि सल्लाह नलिकन आफैले सार्नुभयो नि बिरुवाहरू, त्यो सार्दाखेरि जे पनि भयो सबै कुरो भयो, श्रम गर्नुपर्ने यसै गरी खेती किसान पनि हामीले गर्नुपर्ने रहेछ। यो गरेर चाहिँ हामीले खेती किसान र श्रम गरेपछि नै त बल्ल हाम्रो देश नै बन्ने हो। हामी यसो घुमेर मात्र गर्ने त हुन्न रहेछ। तर अहिले पनि मैले त्यसरी बिरुवा किन भन्दा आफैले उत्पादन गरेर बिरुवा जमाएर उत्पादन गरेर त्यही लगाइरहेको छु कि मैले त्यही हेरिरहेको छु। तर उहाँले त्यो यो श्रम गर्नुभन्दा देखाउन र मेरो विचार त पहिलेदेखि थियो। अनि जब उहाँलाई धरानको मेयर भएर निस्केर त्यो गर्नुभयो, त्यसपछि त मैले बल्ल सस्ता साथी फेला पारेँ भन्ने जस्तो लाग्यो कि।
ए हो।
अनि मेरो घर परिवार त्यहाँहरूले पनि भन्थ्यो कोही पनि नहिँड्ने त्यस्तो उसो है, म त आफ्नै उसमा श्रम गर्न हिँडेँ नि, के गर्ने रहेको यस्तो भनिरहेको थियो। उतै जा त्यसो भने भन्थ्यो कि मलाई, के उहीँ धरानतिर जा त्यसो भए भन्नु खोज्थ्यो कि ठिक छ म जान्छु पनि भन्दा अन्त यसरी यहाँ आइपुग्नु पर्दाखेरि उहाँसितै आइपुग्यो जस्तो लागिरहेको छ क्या। अनि मलाई
सर, अहिले चाहिँ परिवारको कतिको समर्थन सपोर्ट छ तपाईँलाई?
परिवारहरूसित पनि मैले त्यही भनेको थिएँ नि, उहाँहरू पनि त्यति साह्रो उ छैन होइन, अहिले त कामै नगर्ने भयो क्या, बसी खाने मात्रै भयो कि। म चाहिँ किन भन्दा घरै म बस्दै बस्दिनँ, बिहान खाना के अरे खाजासाजा तयार पोको पारेर अन्त म आफ्नो उसमा जाने हो, 12 किलोमिटर हिँड्नुपर्छ म साइकलमा, त्यहाँ गएर अन्त फेरि एकैचोटि बेलुका बास बस्नु मात्रै आउने हो। त्यस्तै जस्तो यहाँ पनि त्यस्तै जस्तो लाग्यो क्या। यहाँ चाहिँ हामीलाई बस्ने के अरे राम्रो भएर हिँड्नुको भने कोही छैन मलाई त्यसरी। अनि घरको परिवारमा पनि अहिले त साथ छ। मैले भनेको थिएँ कि म उहीँ फर्ममै हुँदाखेरि फोन गर्नुभएको थियो, अन्त यसो अन्त फेरि म त त्यहाँ अनि नुहाइ धुवाइ गरेँ अनि टाटुर भएर अनि बल्ल मेरो बुढीलाई फोन गरेँ कि ल मलाई त खुसीको खबर आयो है एउटा भनेर, ऊ रिसाउँछ भनेर कि, रिसाउँछ भनेर कि खुसीको खबर आयो भने के आएछ र हो त्यसै यसो यसो हो ल के अरे म त दार्चुला जाने भएँ, यसरी फोन आयो मेसेज आयो, अनि के अरे भोलि जाने भयो, आज चाहिँ हामीले टिकट लिनुपर्ने हो कि त्यस्तो भयो भने।
हजुर। दार्चुला।
अनि त्यहाँदेखि फेरि मैले भने अब पैसा त कति लाग्ने हो फेरि त्यसमा होइन जानु, मैले भने ल 10,000को चाहिँ व्यवस्था गरिराख है,
ए
अरू त छैन, व्यवस्था गरिराख है, त्यतिले पुग्ने कि नपुग्ने भन्दै थियो, पुगेन भने अझै थप नि त त्यो पनि भने। अनि त्यहाँदेखि आउने बेलामा चाहिँ अनि फेरि म यसरी हिँड्दाखेरि काम गर्ने ठाउँमा के अरे पैसा आउने ठाउँमा हिँड्दैन, नआउने ठाउँमा मात्रै हिँड्छ भयो, हो त्यो हो त्यो भइरहेको थियो कि। अनि मलाई त्यो होइन, मलाई पैसा त चाहिएको छैन, मलाई के अरे श्रमै गर्न पाए हुन्छ, सबै यो पूर्व पश्चिमको साथीहरू भेट भएर त्यसरी गर्नु पाउँदाखेरि मलाई खुसी लाग्छ, त्यसै मलाई योगदानै मलाई यही खुसी छ भन्थ्यो।
देश बनाउनु छ होइन?
हुन त म यसमा मूर्तिकारको त्यो समूहमा हिँड्दाखेरि पनि हाम्रो नेपालभरिकै मूर्तिकारहरू हुन्छ नि त्यसमा त होइन, हो त्यसमा भेट हुन्छ।
ए
अनि यहाँ पनि त्यस्तै हो, यो पनि त्यस्तै, योभन्दा अझै ठुलो उ के यो एकजना हाम्रो यो के यसरी त होइन, यो गर्न पाउँदाखेरि धर्म भनेकै यही, मैले त यही सम्झेँ कि हो धर्म भनेको नै यही रहेछ।
हो, एउटा इतिहास रच्दै हुनुहुन्छ।
जस्तै पितृहरूलाई के अरे ऊ गर्छु भनेर हामीले के अरे मठ मन्दिरमा गएर दर्शन गरेर दान गरेर त्यो मैले त्यो होइन भन्न खोजेँ कि, त्यो होइन, यो हो मुख्य चाहिँ यो धर्म भनेको नै यही हो, देशको पितृलाई उसलाई भनेको नै यही हो भन्नु खोजेको मैले।
यो
हजुर, श्रमदानै राम्रो हो।
श्रमदान देशको लागि, भावी सन्ततिको लागि होइन, भावी सन्ततिको लागि चाहिँ यसरी गर्नु नै चाहिँ धर्म हो होइन भन्ने लाग्छ तपाईँ।
हजुर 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 भन्नु हजुर, मलाई त्यही लाग्यो।
ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् ल, हजुर ल, जय माटो।
Thank you so much. जय देश।